दर्शकवृन्द नमस्कार। कार्यक्रम न्युज टुडेमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। कार्यक्रम न्युज टुडेमा हामी समसामयिक राजनैतिक घटनाक्रम, देशको आर्थिक अवस्था, सामाजिक अवस्था र समसामयिक विषयवस्तुहरू उठान गर्ने गर्दछौँ। हामी यो कार्यक्रममा विषयहरूको उठान मात्रै गर्दैनौँ, सम्बन्धित निकायको ध्यानाकर्षण गराउने प्रयास पनि गर्छौँ भने यो कार्यक्रम तपाईहरूको आफ्नै कार्यक्रम हो। तपाईहरू पनि यो कार्यक्रममा प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्क गरेर सहभागिता जनाउन सक्नुहुन्छ। हाम्रो टेलिभिजनको स्क्रिनमा स्टुडियोको टेलिफोन नम्बर हामीले उपलब्ध गराइसकेका छौँ। यो नम्बरमा तपाईहरूले फोन गरेर आफ्नो गाउँठाउँको समस्याहरू र समसामयिक राजनैतिक घटनाक्रममा विचारहरू राख्न सक्नुहुन्छ। हामी तपाईँका धारणा, तपाईँका विचारहरूलाई समय दिनेछौँ। र अब लागौँ आजका मुख्य विषयवस्तुतर्फ। आज पनि नेपाली राजनीतिमा विभिन्न घटनाहरू घटेका छन्, विभिन्न राजनीतिक क्रियाकलापहरू भएका छन्, जसमा नवनिर्वाचित सभामुख डोलप्रसाद अर्यालले आफू व्यक्तिकेन्द्रित नभई संस्थाको गरिमा उच्च बनाउन केन्द्रित हुने भनेर बताउनु भएको छ। संसदीय मामिला पत्रकार समाजका पदाधिकारीहरूसँगको भेटमा उहाँले आफू संसद जस्तो गरिमामय संस्थाको नेतृत्व गरिरहेकाले यसको सम्मान र मूल्य मान्यता जोगाउनु आफ्नो मुख्य जिम्मेवारी भएको पनि उहाँले उल्लेख गर्नुभएको छ। उहाँले आफ्नो तर्फबाट कुनै गल्ती भएमा तुरन्तै स्वीकार गर्न र माफी माग्न तयार रहेको बताउँदै आफ्ना कमजोरीहरू बेलैमा औल्याइदिन पत्रकारहरूलाई पनि अनुरोध गर्नुभएको छ। कार्यक्रमको शुभारम्भ हामी सभामुख डोलप्रसाद अर्यालको यो भनाइबाट सुरु गर्छौँ।
नयाँ नजिरहरू स्थापित गर्दै पनि जानुपर्ने हुनसक्छ हामीले, जबकि अबको समाजलाई त्यो आवश्यक छ, अबको देशको लागि त्यो आवश्यकता छ भने त्यो गरौँ। तर तपाईँहरूले भनेको कुरामा म गम्भीर छु, मलाई जानकारी छ। त्यस कारणले हामी कुनै पनि कुरालाई हामी त लाइभ गरेर सबै कार्यक्रम गर्नुपर्छ भन्ने उद्देश्य बोकेर आएको मान्छेहरू, त्यस कारणले हामी लुकाउनुपर्छ, छिपाउनुपर्छ भने जनतालाई जाने। म त विधेयक ड्राफ्ट गर्दैमा 100% विधेयक ड्राफ्ट गर्नुभन्दा अगाडि चाहिँ तपाईँको स्टेक होल्डरहरूसँग बसौँ, पटक पटक बसौँ। म यसै पटकको तपाईँको चाहिँ बजेटको अधिवेशनलाई नै हामीले अलिकति फरक के गर्न सकिन्छ त्यसमा काम गरिरहेको छु। त्यस कारण त्यसमा त हामी सचेत छौँ।
न्युज स्टुडियोमा अब अर्को प्रसङ्ग जोडौँ। प्रतिनिधि सभाका राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सांसद हरि ढकाल निर्विरोध निर्वाचित भएका छन्। सिंहदरबारमा बसेको समितिको बैठकमा ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले ढकालको एकल उम्मेदवारी परेकोले निर्विरोध निर्वाचित भएको घोषणा गरेका थिए। सभापतिमा निर्वाचित भएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै ढकालले संसदीय समितिहरू दलगत सीमाभन्दा माथि उठेर काम गर्ने थलो भएको भन्दै सोही अनुसार जिम्मेवारी निर्वाह गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। उनले समिति सदस्यहरूको सृजनात्मक सुझाव र खबरदारीलाई आत्मसात गर्दै आफ्नो विगतको अनुभवका आधारमा जिम्मेवारी प्रभावकारी रूपमा निर्वाह गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। विगतमा सरकारको बारम्बार परिवर्तन र राजनीतिक अस्थिरताका कारण समितिहरू प्रभावकारी हुन नसकेको पनि उनले बताएका छन्। अहिले स्थिर सरकार बनेकाले सरकारलाई सहयोग गर्ने गरी समितिको भूमिका अझ सशक्त हुने उनले दावी गरेका छन्। अरू उनले थप के के भनेका छन् त हामी यो प्रस्तुत गर्छौँ।
दलभन्दा अलिक बाहिर निक्लेर बहसहरू हुने गर्छ समितिमा। त्यो अभ्यासलाई सृजनात्मक सुझावहरू, मान्यज्यूहरूको सृजनात्मक सुझावहरू, सृजनात्मक खबरदारीहरूलाई ग्रहण गर्ने
बोलेको को बोलेको?
मेरो 31 महिनाको अनुभव पनि छ, संसदको अनुभव, त्यो अनुभवहरूलाई पनि अझ परिष्कृत गरेर आगामी दिन यो महत्त्वपूर्ण जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्छु। आफ्नो दलको सङ्ख्याको हिसाब यहाँ भन्न खोजिराखेका छैन, तर विगतमा समितिहरूले काम गर्न नसक्नु, 9-9 महिनामा सरकार परिवर्तन, सरकार परिवर्तन पश्चातको रस्साकसी, फेरि 9 महिना पछाडि 10 महिना अस्थिरताको कारण थियो होला नि त। स्थिर सरकार बनाएको छ। स्थिर सरकार बन्दै गर्दाखेरि सरकारलाई सघाउनका लागि र यो स्थिरतालाई कायम राख्नका लागि समितिका भूमिका पनि महत्त्वपूर्ण हुन्छन् र अघिल्लोपल्ट जस्तो समिति छायामा यसपल्ट बस्दैन।
प्रतिनिधि सभाका विभिन्न विषयगत समितिहरूमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको वर्चस्व रहँदा सार्वजनिक लेखा समितिमा भने नेपाली कंग्रेसले यो हात पारेको छ र यसमा नेपाली कांग्रेसका सांसद भरत खड्का निर्विरोध रूपमा निर्वाचित भएका छन्। हिजो उनले आफ्नो मनोनयन दर्ता गरेका थिए र मनोनयनका क्रममा उनको मात्रै उम्मेदवारी दर्ता भएपछि आज बसेको सार्वजनिक लेखा समितिको बैठकले उनलाई निर्विरोध रूपमा सभापतिमा निर्वाचित भएको घोषणा गरेको थियो। निर्वाचित भइसकेपछि सभापति खड्काले अब विशुद्ध राजनीतिक स्वार्थभन्दा माथि उठेर सार्वजनिक लेखा समितिको काम कारबाही अगाडि बढ्ने भनेर प्रतिक्रिया दिनुभएको छ। एकछिन यो उहाँको प्रतिक्रिया सुनौ।
लेखा समिति भनेको धेरै महत्त्वपूर्ण समिति, समिति सबै महत्त्वपूर्ण छन्, लेखा समिति धेरै महत्त्वपूर्ण समितिभित्र पर्दछ। अब मैले यो सभापतिको पद अब प्राप्त गरिसकेपछि यो जवाबदेहिता र यो जिम्मेवारी मैले प्राप्त गरेको छु। म यसलाई मेरो विगतको अनुभव, मेरो योग्यता क्षमताले भ्याएसम्म यसलाई आर्थिक सुशासन र वित्तीय अनुशासन कायम राख्ने गरी म यो लेखा समितिलाई अगाडि बढाउनेछु। विगतका केही विसङ्गतिहरू पनि छन्, अब ती दोहोरिनेवाला पनि छैन। त्यसैले अहिलेको मुलुकको माग भनेको आर्थिक अनुशासन र वित्तीय सुशासन, यो कायम नगरेर मुलुक अगाडि बढ्दैन र सुशासनको अनुभूति पनि हुँदैन। कुनै पनि मुलुकको विकास त्यो देशमा आर्थिक अनुशासन कायम छ कि छैन भन्ने कुराले त्यो देशको आर्थिक विकासलाई त्यसले निर्धारण गर्छ। त्यसैले अब हामीले यसलाई सुशासनको अनुभूति दिलाउने हो भने पहिलो सुधार सङ्घदेखि लिएर स्थानीय तहसम्म र विभिन्न निकायमा आर्थिक अनुशासन, वित्तीय सुशासन कायम राख्नुपर्छ। यसको अर्को विकल्प छैन। मैले यो कुरालाई प्रमुख एजेन्डाको रूपमा लिएको छु र त्यही रूपले म अगाडि बढ्छु। धेरै कुराहरू त पछि खुल्दै जालान् र एउटा कुरो म के भन्छु भन्दाखेरि अख्तियार दुरुपयोग निवारण आयोगलाई देखाउने, सतर्कता केन्द्रलाई देखाउने, लेखा समितिलाई देखाउने जो ढिला सुस्ती भएको छ काममा, अब यो कुरा पनि हुन दिइन्न। मौजुदा नेपालको संविधान र ऐन कानुनभित्र बसेर तत्तत् सम्बन्धीका सबै मन्त्रालय, विभाग होलान्, कार्यालय होलान्, सङ्घ संस्था होलान्, उनीहरूले काम गर्नुपर्छ। अब यसमा ढिलाइ सुस्ती गर्नु हुँदैन। त्यसो भएका कारणले पहिलो कुरा त्यो अब काम नगर्ने मान्छे विभिन्न बहानाका कारणले काम नगरेर बस्नेलाई पनि अब छुट छैन। त्यसैले अब यो परम्परा तोडेरै जानुपर्छ। केही कुरा गर्दाखेरि लेखाले समाउँछ कि, केही कुरा गर्दा अख्तियारले समाउँछ कि, केही कुरा गर्दा सतर्कता केन्द्रले समाउँछ, त्यो होइन। मौजुदा ऐन कानुन र त्यो परिधिभित्र बसेर गर्ने कुरो समयमा गर्नुपर्छ र जनताले त्यसको सेवा पाउनुपर्छ, त्यो अनुभूति हुनुपर्छ। र सर्भिस डेलिभरीमा अब कसैले कम्प्रोमाइज हामी गर्दैनौँ र जहाँसम्म विकासका कुराहरूमा पनि समयमा त्यो सम्पन्न गर्नुपर्छ। त्यसैले गर्दाखेरि यी निकायहरूलाई देखाएर भाग्न पाइँदैन अब। त्यसैले मेरो पहिलो ध्यान यसमा पनि जान्छ र वित्तीय अनुशासन र सुशासन, आर्थिक सुशासन पहिलो मेरो एजेन्डा हुन्छ। म सबै दलसँग सल्लाह पनि लिन्छु, विज्ञहरूसँग पनि लिन्छु। मेरो एउटै मात्र यो एजेन्डा हुन्छ, यो कायम गरेर अगाडि बढ्ने हो। र म समितिका आदरणीय मान्य सदस्यज्यूहरूसँग पनि यही अपेक्षा मैले राखेको छु। त्यसैले गर्दाखेरि अब फरक ढङ्गले अहिलेको चेतना, अहिलेको परिवेशलाई हेरेर अब पनि हामीले यो देशलाई ठिक ढङ्गबाट व्यवस्थापन गर्न सकेनौँ भने अबको कुनै औचित्य हामीसँग रहँदैन। त्यसैले यो मैले चुनौती पनि मेरो लागि अवसर पनि छ। त्यसैले गर्दाखेरि म दृढताका साथ यो समितिलाई अगाडि बढाउँछु।
उनी थिए नेपाली कांग्रेसका सांसद तथा संसदको संसदीय सार्वजनिक लेखा समितिका नवनिर्वाचित सभापति भरतबहादुर खड्का उनी आज नेपाली कंग्रेसको तर्फबाट प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको सभापतिमा निर्विरोध रूपमा निर्वाचित भएका छन्। हिजो भएको मनोनयनमा सार्वजनिक लेखा समितिको सभापतिमा उनको मात्र उम्मेदवारी परेको थियो र निर्वाचन र उक्त समितिको आज बसेको बैठकले उनलाई निर्विरोध रूपमा सभापतिमा निर्वाचित भएको घोषणा गरेको थियो र आफू निर्वाचित भएपछि उनले सार्वजनिक लेखा समितिलाई प्रभावकारी बनाउने भनेर टिप्पणी गर्नुभएको छ। त्यसैगरी आज विभिन्न समितिका सभापतिहरू पनि टुङ्गो लागेका छन्। रास्वपाका तर्फबाट थुप्रै सभापतिहरू निर्विरोध रूपमा निर्वाचित भएका छन्। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति सभापतिमा रास्वपाकै सांसद रहबर अन्सारी निर्वाचित भएका छन्। आज बसेको बैठकमा ज्येष्ठ सदस्य टेकबहादुर गुरुङले अन्सारीको मात्रै उम्मेदवारी परेकोले निर्विरोध रूपमा निर्वाचित भएको घोषणा गरेका थिए। सभापतिमा निर्वाचित भएपछि अन्सारीले संसदीय समितिभित्रको काम, कर्तव्य, अधिकार क्षेत्रभित्र रहेको काम आफूले जिम्मेवारी निर्वाह गर्ने भनेर प्रतिक्रिया दिएका छन्। उनले संसदीय समितिको कार्यक्षेत्रभित्र रहेर अब जनताको समस्या समाधानतिर लाग्ने पनि बताएका छन्। उनको थप प्रतिक्रिया एकैछिन सुनौ।
संसदीय समितिको जुन टिओआर छ त्यो टिओआर अनुसारै हामीले काम गर्ने हो। समितिको कुरा गर्ने हो भने मैले के भन्छु भन्दाखेरि अब यो समिति चाहिँ नेपाली जनता र राज्य बीच अर्थ र जनताको जीवन बीचको पुलको काम यो समितिले गर्नेवाला छ, होइन। म यहाँ आउँदै गर्दा मैले कसरी देख्छु भन्दाखेरि अब यो समिति प्रतिवेदनमा मात्र सीमित समिति रहने छैन, होइन। विधेयक अध्ययन गर्ने सुझाव दिने मात्र समिति रहने छैन कि यो जनताको जीवनमा समाधान ल्याउने संयन्त्रको रूपमा यो समितिले आफूलाई प्रस्तुत गर्नेछ भन्ने कुरा मैले बुझेको छु। हिजोको दिनमा संसदीय समितिहरू कसरी चले अथवा संसदीय समितिहरूको प्रभावकारिता के रह्यो, होइन, लाइन मिनिस्ट्रीसँगको कस्तो किसिमको कोअर्डिनेसन रह्यो भन्ने कुरा यथावतै छ। तर आज हामी आउँदै गर्दाखेरि के फरक दिन सक्छौँ भन्दाखेरि हामीले मैले अघि भने जस्तै समाधानको संयन्त्रको रूपमा हामी आफूलाई पेस गर्नेवाला छौँ। यसमा उद्योग, वाणिज्य, श्रम, उपभोक्ता यी सम्पूर्ण कुरालाई जोड्दै गर्दाखेरि यो आर्थिक कुरा मात्र होइन कि यो न्यायसँग सम्बन्धित कुरा हो। जनताले राज्यबाट उचित न्याय पाउँछ भन्ने कुरामा हामी गम्भीर रूपमा यसमा लाग्छौँ र अगाडि बढ्छौँ भन्ने कुरा हो।
उनी थिए रहबर अन्सारी, प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका नवनिर्वाचित सभापति। अब भने हामी दर्शकसँग कुरा गर्छौँ, दर्शकका धारणाहरू सुन्छौँ, दर्शकहरूले विभिन्न विषयमा पोख्नुभएका विचारहरू सुन्छौँ। कुनै दर्शक जोडिनु भएको छ, स्वागत गरौँ। हेलो, नमस्कार।
हजुर सर, नमस्कार सर।
हजुर, कुन ठाउँबाट को बोल्नुभयो?
ए, म काभ्रेबाट बद्री प्रसाद ढुङ्गाना बोलेको सर।
हुन्छ, आज कुन? हजुर
हिजो पनि अब प्राविधिक कारणले हो कि त्यहाँको आवाज यता आउन सकेन, यताको आवाज उता जाउन सकेन होला होइन। अब अहिले हामीको टेलिभिजन अलिक बन्द भए बत्ती गइहाल्यो होइन, त्यो पनि मैले सुनिरहेको छु होइन।
हजुर हजुर हजुर
यहाँलाई के भन्न चाहन्छु भने नि, हिजो मेरो विषय चाहिँ हाम्रो जुन होक्से भन्ने छ नि सर, काभ्रे प्लान्चोकमा 4 किलोमिटरको दरले चाहिँ 4 किलोमिटरकोमा चाहिँ भाउ चाहिँ 70 रुपियाँ लिइरहेको छ क्या।
हजुर हजुर हजुर
पहिला पहिला हाम्रो तल्लो होक्से र माथिल्लो होक्से दुइटा थियो, त्यो दुइटा हुन चाहिँ अलि त्यो चाहिँ अब नजिकको लागि चाहिँ अलि चाहिँ त्यो दुवैलाई जोडेर माथिको लागि र तल्लो भाउलाई एउटै किसिमको बनाइसकेपछि हाम्रो चाहिँ नामे निस्किने हट्यो कि हट्यो पनि पैसा पनि हामीलाई माथिले तलैले तिर्नु परेछ, 4 किलोमिटरको 70 रुपियाँ तिर्नु पर्दछ है।
हजुर हजुर
यो कुरा चाहिँ तपाईँले चाहिँ होक्सेको हामी कति दिन झगडा भइरहेछ, यो होक्सेको नियम तल्लो होक्से र माथिल्लो होक्सेको धेरै 1 किलोमिटर मात्र फरक छ, त्यही पनि अब विवाद भइरहेको हुन्छ, हाम्रो नाम निशानै छैन। अनि कहिलेकाहीँ मान्छे टन्नु भयो भने चाहिँ पलाञ्चोकबाट आउँदाखेरि चाहिँ त्यहाँ खाली भएन भने गाडी उड्दै रोक्दैन होइन। अनि बेलुकाखेरि आउँदाखेरि पनि तामाङबाट आउँदाखेरि पनि चाँडो भयो भने चाहिँ अब मान्छे धेरै भयो भने चाहिँ अब टाढाको लान्छ, नजिकको लाँदैन। अनि नजिकको छ भने नजिकको चाहिँ मान्दैन कि, यस्तो किसिमको हामीलाई असुविधा परिरहेको छ। र दर भाउमा पनि र भयो यातायात विभागमा हजुरले यो कुरा राखिदिनु होला, अनि म पनि त्यहाँ सायद पास गर्छु म होइन।
हजुर हजुर
अनि यो हजुरले के गर्नु होला। अनि हिजो मैले भन्नु खोजेको चाहिँ के भने हामीलाई चाहिँ एकदम मर्का परिरहेको छ। अनि हिजो अनि एउटा चाहिँ संसदमा चाहिँ त्यसै भए पनि माओवादी काङ्ग्रेस जे पनि घन्टीको भयो भने अहिले त दुई तिहाई बहुमत नपुगेको छ होइन, 2 सिट नपुगेको छ।
हजुर।
त्यही पनि जतिसुकै भए पनि उनीहरूको नीति नियमअनुसार चाहिँ कानुनलाई चाहिँ अलिक बलियो किसिमको बनाउन सकियो भने चाहिँ हुनसक्छ, सफल हुनसक्छ। होइन कानुन भएन, हाम्रो बहुमत छ, जे दिन छ भनेर चाहिँ जस्तो सुकै निर्णय पास गरेर पनि त्यो काम बन्दै बन्दैन। र सबैलाई मिलाएर चाहिँ लान सक्यो भनेदेखि दिगो विकास हुनसक्छ भन्ने म चाहन्छु। हस् त अब यति नै भन्छु अब।
हस्, धन्यवाद। बद्रीप्रसाद ढुङ्गाना काभ्रेबाट जोडिनु भएको थियो। उहाँले पनि आफ्ना विचारहरू राख्नुभयो र आफ्नो धारणा राख्नुभयो। तपाईँहरू पनि यसरी नै कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाउन सक्नुहुन्छ। हाम्रो टेलिभिजनको स्क्रिनमा हामीले स्टुडियोको टेलिफोन नम्बर उपलब्ध गराएका छौँ, त्यसमा तपाईँहरूले फोन गरेर आफ्ना धारणाहरू, आफ्ना विचारहरू राख्न सक्नुहुन्छ। हामीले कार्यक्रमको सुरुवातमा केही राजनीतिक विषयहरूमा चर्चा र परिचर्चा गऱ्यौँ। जसरी आज विभिन्न संसदीय समितिहरूले आफ्नो सभापति पाएको छ, त्यसका सभापतिहरूले के के भने संसदको मिनी संसदका रूपमा भनेर चिनिने संसदीय समितिका सभापतिहरूले आफ्ना योजनाहरू चाहिँ कसरी अगाडि बढाउने तयारी गर्दैछन्, यस विषयमा पनि हामीले तपाईँहरूको बीचमा चर्चा र परिचर्चा गऱ्यौँ। कुनै दर्शक जोडिनु भएको छ, स्वागत गरौँ। हेलो, नमस्कार।
नमस्कार नमस्कार।
हजुर, कुन ठाउँबाट को बोल्नुभयो?
ए म महोत्तरी बर्दिवासबाट लक्ष्मी चौलागाई। हजुर,
लक्ष्मीजी, आज कुन विषयमा आफ्नो धारणा राख्दै हुनुहुन्छ, कृपया राख्न सक्नुहुन्छ।
पहिला विषयमा त पटक पटक हजुरको च्यानल मार्फत हामीले राखेकै छ।
हजुर
पहिला त यहाँ हाम्रो सुदर्शन आचार्य आउनुहुन्थ्यो, उहाँ कतातिर जानुभयो होइन।
हजुर
अब नयाँ वर्षको यहाँहरू सबैलाई यो टिभी चलाउने सबैलाई चाहिँ, यो न्युज टुडे चलाउने सबैलाई चाहिँ नयाँ वर्षको शुभकामना।
हजुर हजुर
अब मलाई अर्थ त धेरै के भन्नु हजुर। अब अहिले जो हाम्रो नयाँ प्रधानमन्त्री बालेन शाह आउनु भइरहेछ, देश विदेशले नि उहाँलाई स्वागत गरिएछ।
हजुर
आम नेपाली जनताले पनि यत्रो स्वागत गरेर जताततै घन्टीमय भन्दा चाहिँ आज ठुलो सर्वसाधारणले है, यहाँ धनाढ्य हिजोका लुटेर खानेका आसेपासेदेखि बाहेक आम नेपाली जनता, नेपालवासीहरू सबै खुसी छन् अहिलेको सरकारदेखि। हेर्नुहोस्, यो खुसी कोही पनि छैन सर्वसाधारण।
हजुर
अब यहाँ अहिले त्यो ठुला दल बनाउनाले सम्पत्ति देखायो रे, यत्रो सम्पत्ति कहाँबाट ल्यायो रे, के गर्यो रे। यिनीहरूले त लुकाएर खान्थे, राष्ट्रको ढुकुटी लुटेर खाएका थिए, उनीहरूले त कसैको लुटेको होइन।
हजुर
हिजो काठमाडौँको बेलामा 1990 सालतिर काठमाडौँ जस्तो ठाउँमा जग्गा किन्दाखेरि 500मा 5 रोपनी पाइन्थ्यो।
हजुर
त्यो बेला 500मा 5 रोपनी किने भए अहिले 5 अरबको भयो काठमाडौँको जग्गा।
हजुर
सम्पत्ति त त्यसरी भयो होला नि उहाँहरूको। त्यसो हुनाले सम्पत्ति देखाउँदा पनि सुख छैन, नदेखाउँदा पनि सुख छैन क्या। केही गर्दा पनि यो सरकारले सुख पाएको छैन।
हजुर
अब त्यतातिर अब राजा महेन्द्रले गैँडाकोटमा पूर्व पश्चिमको बिच पारेर शिलान्यास गरेर महेन्द्र राजमार्ग भन्ने नामाकरण भएको थियो। यिनीहरूले लोकमार्ग, पूर्व पश्चिम राजमार्ग, पुराना पुराना संरचनालाई त यथावत राख्नुपर्छ नि, ती सबै नाम नामिसा मेटेर आफू कमाएर आफैले गरेको भन्ने यिनीहरूको त्यस्तो खालको मन सोचाइ थियो। त्यो कुरो नेपाली जनताले सबै बुझेको थियो।
हजुर
मैले विश्वमा सबैभन्दा शिक्षित जनता चाहिँ नेपाली जनता रहेछन्। अहिले आएर यो काङ्ग्रेस बालेनको पाइलो जहाँ पर्यो त्यहाँ काङ्ग्रेस एमाले माओवादीको चिनो नामिका हरायो।
हजुर
बालेन नपुगेका ठाउँमा मात्रै यिनीहरू जोगिएका छन्। अब अर्को सालमा त झन् यिनीहरू त चन्दन लाउन, चन्दन घोट्दा पनि काङ्ग्रेस एमाले माओवादी पाइँदैन, यिनीहरू फटेक फटेक भएका छन् हेर्नुहोस्। र अब अहिले बालेन शाहले जो काम गरेको छ उहाँ बोल्नुहुन्न, काम गरेर देखाउनुहुन्छ।
हजुर
नेपाली जनता खुसी छन्। त्यसो हुनाले अहिले हाम्रो चाहिँ नवनिर्वाचित हाम्रो गृहमन्त्री हुनुहुन्छ सुजन गुरुङ, उहाँलाई पनि हामी साह्रै खुसी छौँ। उहाँलाई स्वागत योग्य छ। उहाँको राम्रो काम गर्दै जाँदा चाहिँ ईश्वरले उहाँलाई धेरै सहयोग गर्नु भन्छौँ क्या हामी। त्यसले गर्दाखेरि हजुर अहिले जति पनि यहाँ नेपाली जनता खुसी छन्, देशको चाहिँ अहिले अब विकासको सुरुवात त भयो नि हजुर।
हजुर
अहिले जे जे भए पनि यी हिजोका चाहिँ ठुला माछा भन्थे, कसैले पक्राउ गर्न नसके आजसम्म चाहिँ देशको प्रधानमन्त्रीलाई पक्रिन चाहिँ भ्रष्टाचारी भनेर पक्रिएको चाहिँ अहिले सुजन गुरुङले मात्रै हो, योभन्दा अगाडि कोही पनि समातिएका थिएन। यस्ता यस्ता टाउके समातिया छ। त्यसो हुनाले यो अहिलेको सरकारलाई धेरै शुभकामना छ नयाँ नयाँ सालको। र यो सरकारले यही काम गर्दै जाओस्, यही रफ्तारमा जाओस्। हिजो चाहिँ यी कुन कुन समिति बन्थे, जम्मै पार्टीका झोले थिए, आज जे हो शुद्ध मान्छे छन्। र अर्को पार्टीकाले अहिले हाम्रो काङ्ग्रेसकाले पनि यहाँ मैले भनेको सुने, उहाँहरूले यस्तो 30-35 वर्षसम्म के चाहिँ गर्नुभएको थियो त?
हजुर।
अहिले यसो गर्छु र उसो गर्छु, यिनीहरू गफ गर्ने मात्रै हुन्, काम गर्ने जति जम्मै रास्वपाकाले गर्छन्। हवस् हजुर, अब आजलाई चाहिँ यति नै भनौँ हजुर, धन्यवाद।
हस्, हुन्छ। लक्ष्मी चौलागाई महोत्तरीबाट आउनुभएको थियो। उहाँले पनि अहिलेको सरकारको काम गर्ने स्पिरिटलाई लिएर प्रशंसा गरेका छन्। त्यसै गरी नयाँ वर्ष 2083 सालको शुभकामना पनि दिएर उनी गएका छन्। तपाईँहरू पनि कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाउन सक्नुहुन्छ। तपाईँहरूका विचारहरू यो कार्यक्रम मार्फत आम दर्शकसम्म हामी पुर्याउनेछौँ, जसका लागि हाम्रो टेलिभिजनको स्क्रिनमा हामीले टेलिभिजनको स्टुडियोको टेलिफोन नम्बर उपलब्ध गराएका छौँ। त्यसमा फोन गरेर आफ्ना विचारहरू तपाईँहरू राख्न सक्नुहुन्छ। खास गरी पछिल्लो समय मध्यावधि चुनावबाट राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले करिब करिब 2/3 समर्थन प्राप्त गरिसकेपछि बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार गठन भइसकेको छ। उक्त सरकार गठन भएको लगभग लगभग आधा महिना पुग्नै आँटेको छ। यो बीचमा सरकारले सामाजिक न्याय, त्यसैगरी सुशासन, भ्रष्टाचार विरुद्ध आफ्नो काम गर्ने गति अघि बढाइसकेको भनेर दावी गरिसकेको छ। सरकार यसरी आफ्नै गतिमा निरन्तर अगाडि बढिरहँदा मध्यावधि चुनावमा लज्जास्पद हार बेहोरेका पुराना दलहरूमा पनि अहिले विवाद देखिएका छन्। नेकपा एमाले, नेपाली कङ्ग्रेस यी दुई ठूला दलहरू थिए 2082 फागुन 21 गतेको मध्यावधि चुनाव अघि, तर पछिल्लो समय एउटा सानो समूहमा सीमित भएका छन्। नेपाली जनताले यी दुई पार्टीलाई एउटा सानो समूह, सानो पार्टीका रूपमा सानो सीमित राखेका छन् र नेपाली कङ्ग्रेस र एमाले भित्र अहिले तीव्र रूपमा विवाद देखिएको छ। नेपाली कङ्ग्रेसमा कुन पक्षले आधिकारिकता पाउने भन्ने विषय पेचिलो बनेको छ। अहिले सर्वोच्च अदालतमा यस विषयमा सुनवाई भइरहेको छ। कुन पक्षले आधिकारिकता पाउनेछ त्यो सुनवाईको अन्तिम फैसला आइसकेपछि यहाँहरूले थाहा पाउनुहुनेछ। कुनै दर्शक जोडिनु भएको छ, स्वागत गरौँ। हेलो, नमस्कार।
हजुर नमस्कार, म रिगुबाट दोलखाबाट नेत्रबहादुर खड्का।
नेत्रजी, कार्यक्रममा स्वागत छ र कुन विषयमा आफ्नो धारणा राख्दै हुनुहुन्छ कृपया राख्न सक्नुहुन्छ।
अहिलेको बालेन सरकारलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। दोलखा जिल्ला यो हाम्रो रासपाबाट जित्नु भएकोमा र सुजन गुरुङलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। यस्तै गरी राम्रो काम गरेर जाने र अर्कोचोटिको चुनावमा चाहिँ 82मा चाहिँ पुरै अरू पार्टी चाहिँ हराउने पक्षमा चाहिँ म यति 84लाई चाहिँ ठुलो आशामा छु सर।
हजुर,
अनि त्यहाँबाट चाहिँ यो मेरो शब्द चाहिँ उहाँलाई के हाम्रो दोलखा जिल्लाको सांसदसम्म चाहिँ पुर्याइदिनु भन्न चाहन्छु।
हस्, धन्यवाद। नेत्रबहादुर खड्का, हजुर, नेत्रबहादुर खड्का आउनुभएको थियो दोलखाबाट।
जसो गरेर।
उहाँले पनि वर्तमान सरकारले जसरी काम गरिरहेको छ यसले नेपाली जनताहरूमा एक प्रकारको आशाको सञ्चार गरेको भनेर टिप्पणी गर्नुभएको छ। यही गतिमा काम अगाडि बढेको खण्डमा अर्को चुनावमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले बहुमत ल्याउने र सरकार बनाउने सम्भावना रहेको भनेर पनि उनले विश्लेषण गरेका छन्। दर्शकवृन्द, तपाईँहरू पनि कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाउन सक्नुहुन्छ। हामी तपाईँका धारणाहरू सुनिरहेका छौँ, सुन्दै आएका छौँ। तपाईँका धारणा मात्रै होइनन्, तपाईँका गाउँठाउँमा पनि कुनै समस्या हुन सक्छन्, अनियमितता, भ्रष्टाचारका कुराहरू पनि हुन सक्छन्। यस विषयमा पनि तपाईँहरू यो कार्यक्रम मार्फत सम्बन्धित निकायलाई ध्यानाकर्षण गराउन सक्नुहुन्छ। कुनै दर्शक आउनु भएको छ, स्वागत गरौँ। हेलो, नमस्कार।
नमस्कार हजुर,
हजुर, कुन ठाउँबाट को बोल्नुभयो?
सङ्खुवासभा होक्सोबाट कमल भण्डारी।
कमलजी, आज चाहिँ कुन विषयमा आफ्नो धारणा राख्दै हुनुहुन्छ, कृपया राख्न सक्नुहुन्छ।
हजुर, यो अहिलेको रास्वपाको बालेन सरकारले जुन 62-63देखि यताका उच्च राजनीतिक नेताहरू अथवा उच्च पदस्थ कर्मचारीहरूलाई कारवाही गर्ने कुरा गर्यो, मेरो चाहिँ भनाइमा हो भने 48देखिकै सबै छानबिन गर्नुपर्छ।
हजुर हजुर
48देखिकै छानबिन गर्नुपर्छ। अनि त्योभन्दा ठुलो अहिले स्थानीय सरकार छ नि, स्थानीय तह, स्थानीय तहमा पनि ठुलो भ्रष्टाचार बेरुजु धेरै छ।
हजुर।
अब त्यो स्थानीय सरकारसम्म यो अहिलेको सरकारले छानबिन गरे राम्रो हुन्थ्यो। हजुरले अब यो मैले भने 62 63 होइन, 48 सालदेखिकै छानबिन गर्नुपर्छ र सबै फटाजालीहरूलाई चाहिँ एक किसिमको कानुनी कठघरामा उभ्याउनुपर्छ। र अनि स्थानीय तहमा पनि ठुलो बेरुजु भ्रष्टाचार छ, त्यहाँ पनि यो सरकारले नजर लाउनुपर्छ। हजुर यो कुरो हजुरहरूको टेलिभिजनबाट यो सरकार मार्फत पुर्याइदिनु होला। हजुरको लागि मैले यति रिक्वेस्ट गरेँ।
हस्, धन्यवाद। कमल भण्डारी सङ्खुवा सभाबाट आउनुभएको थियो।
हवस्।
उहाँले जसरी वर्तमान सरकारले 62-63 यता उच्च पदस्थ कर्मचारी र राजनीतिक दलका नेता, राजनीतिक नेतृत्वको सम्पत्ति विवरण, सम्पत्ति छानबिन गर्ने भनेर वर्तमान सरकारले जुन निर्णय गरेर आयोग गठन गरिसकेको अवस्था छ, होइन 62 साल मात्रै होइन, 2048 साल यताका उच्च पदस्थ कर्मचारी र राजनीतिक नेतृत्वको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर कमल भण्डारीले सङ्खुवा सभाबाट आफ्नो धारणा राख्नुभयो, आफ्नो विचार प्रस्तुत गर्नुभयो। तपाईँहरू पनि यसरी नै वर्तमान सरकारको काम गर्ने गतिका विषयमा धारणा राख्न सक्नुहुन्छ भने सक्नुहुन्छ। यदि तपाईँ इच्छुक हुनुहुन्छ भने कृपया हाम्रो टेलिभिजनको टेलिफोन नम्बरमा फोन गरेर तपाईँ आफ्ना विचारहरू, आफ्ना धारणाहरू राख्न सक्नुहुन्छ। तपाईँका धारणा, तपाईँका विचारहरूलाई हामी सम्मान गर्छौँ। तपाईँका धारणा र विचारहरू सकभर एकदम संक्षिप्तमा राखिदिनु होला, किनकि पछाडिका दर्शकहरूलाई पनि कार्यक्रममा आफ्ना धारणाहरू राख्ने मौका मिलोस्। एकदमै लामो भन्दा पनि एकदम छोटो संक्षिप्त रूपमा आफ्नो धारणा राख्नुहोला। कुनै दर्शक जोडिनु भएको छ, स्वागत गरौँ। हेलो, नमस्कार।
हजुर नमस्कार। नमस्कार,
हजुर, कुन ठाउँबाट को बोल्नुभयो हजुर?
म टिका बहादुर ढकाल,
हजुर, कुन ठाउँबाट?
म काभ्रे मन्नन देउपुर 2।
ए हजुर, अनि कार्यक्रममा कुन विषयमा आफ्नो धारणा राख्दै हुनुहुन्छ, कृपया राख्न सक्नुहुन्छ।
अब हामी अब सबैजनालाई नयाँ वर्षको नयाँ सरकार बनाएको छ, सबैजनालाई शुभकामना।
हजुर
अनि त्यसको साथसाथै अब यहाँ चाहिँ नि उ गर्नु पर्यो, विकास गर्नु पर्यो कुन ठाउँमा होइन। अब यी भ्रष्टाचारीहरूलाई चाहिँ नियन्त्रण जरैबाट उखलिएन भने फेरि के गर्न सक्यो र भनेर नयाँ सरकारको अस्तित्व घट्छ चाहिँ होइन।
हजुर हजुर
अनि विकास र ठाउँ ठाउँको विकास र अब यो हामीले बन्द भइगएर कल कारखाना त्यसलाई छिटो गरेर रोजगारको काम गरिएन भने, गरिदेखाइएन भने हाम्रो नयाँ सरकारको अस्तित्व आउँछ त?
हजुर हजुर
हो, त्यसको लागि अब त्यहाँको लागि अलिकति पिछडिएको ठाउँ छ क्या, नजिकै हो काठमाडौँबाट, त्यो 25 किलोकै दुरीमा हो होइन। त्यहाँ विकासहरू केही छैन सर, त्यहाँ एउटा विकास लगेर राख्नु पर्यो।
हजुर
त्यसको लागि मैले हेर्नु सरकारको ठाउँमा पुग्छ कि यो आवाज भनेर हजुरलाई यो कल गरेको छु।
ए हजुर, यति नै हो टिकाबहादुरजी, यति नै हो।
हस् है त्यहाँ हजुर,
हस्, धन्यवाद। टिकाबहादुर ढकाल काभ्रेबाट जोडिनु भएको थियो।
हस् हस् हस्।
उहाँले एकदम छोटोमा आफ्नो प्रतिक्रिया दिनुभएको छ। तपाईँहरू पनि यसरी नै संक्षिप्त रूपमा आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। दर्शकहरूको आउने क्रम जारी रहेको छ। दर्शकहरूका हामी धारणा निरन्तर रूपमा सुनिरहेका छौँ। दर्शकहरूका विचारहरूलाई हामी यो कार्यक्रम मार्फत निरन्तर रूपमा प्रस्तुत गरिरहेका छौँ। कार्यक्रमको सुरुवातमा हामीले केही राजनीतिक घटनाक्रमका विषयहरूलाई उठान गर्यौँ। राजनीतिमा आज के के भयो यस विषयकोमा हामीले चर्चा र परिचर्चा गर्यौँ। त्यसपछि हामी निरन्तर तपाईँहरूका धारणा सुनिरहेका छौँ, तपाईँहरूका विचारहरू हामी प्रत्यक्ष रूपमा सुनिरहेका छौँ। देशको समसामयिक राजनीतिक अवस्था, वर्तमान सरकारको कार्यशैली, विपक्षी दलहरूमा देखिएको विवाद, त्यसैगरी अन्य अन्य विषयमा पनि तपाईँहरू आफ्ना धारणा राख्न सक्नुहुन्छ। तपाईँका धारणालाई हामी उच्च प्राथमिकता दिन्छौँ र कार्यक्रम न्युज टुडे मार्फत प्रस्तुत गर्छौँ। कुनै दर्शक जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो, नमस्कार।
हजुरलाई
हजुर
कामना छ।
हजुर, कुन ठाउँबाट को बोल्नुभयो हजुर?
म
तपाईँको आवाज सुन्न हामी असमर्थ छौँ, कृपया फेरि हजुरको परिचय भनिदिनु न।
अम्बरराज धिमाल,
कता कुन ठाउँबाट बोल्नुभयो हजुर अमरजी?
सुनसरी 4 नम्बर क्षेत्र।
हुन्छ, कार्यक्रममा आउनु भएको छ, कुन विषयमा आफ्नो धारणा राख्दै हुनुहुन्छ, कृपया राख्न सक्नुहुन्छ।
त हामी किसानलाई सरकारले हेरेको छैन। अब यसपालिको नयाँ सरकारले हेर्छ कि अब उता पहिले अब अघि मेटमणि चौधरीले भन्दै थिए यी ठुला सालुले खाएका हुन् पहिले प्रधानमन्त्रीहरूले खाएका हुन्, हामीलाई केही गर्न दिएनन्, हामीले भने जस्तो भएन भने उनले अब सही कुरो गरे। अनि अब अहिले त यता हामी के अरे जनताको फ्रीमाको सरकार छ, अब घन्टी छापको सरकार, यसले पनि किसानलाई हेरेन भनेदेखि त अब मरियो हेर्नु।
हजुर
यता के अरे हामी के यो सिँचाइको मिटरको चाहिँ मिटर निःशुल्क गरिदिन पर्छ, हामीले यो तिर्न नपरोस्। बालेनलाई र गृहमन्त्री सुदन गुरुङलाई यति तपाईँले विचार राखिदिनु होला, किसानले चाहिँ यस्तो यस्तो भन्दैछन् भनेर
हजुर। हस् अमर,
अरे पैसा तिर्न नपरोस्।
हस् हुन्छ, धन्यवाद। अमरराज धिमाल सुनसरीबाट हामीसँग जोडिनु भएको थियो। उहाँले किसानका कुराहरूलाई उठाउनुभयो। आशा छ अमरराज धिमालजीले जुन कुरा उठाउनु भएको छ यो कुरा सम्बन्धित निकायले पनि सुनेको अवश्य पनि हुनुपर्छ। फेरि पनि हामी तपाईँहरूसँग निरन्तर कुराकानी गर्नेछौँ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। हाम्रो टेलिभिजनको स्टुडियोको टेलिफोन नम्बर हामीले टेलिभिजनको स्क्रिनमा दिएका छौँ, उपलब्ध गराएका छौँ। त्यसमा तपाईँहरू फोन गरेर आफ्ना विचारहरू, आफ्ना धारणाहरू राख्न सक्नुहुन्छ। हामी बढीभन्दा बढी तपाईँहरूका धारणा, तपाईँहरूका विचारलाई यो कार्यक्रममा समेट्ने प्रयासमा रहेका छौँ। तपाईँहरू निरन्तर रूपमा यो कार्यक्रममा सहभागिता जनाउन सक्नुहुन्छ। हामी यो कार्यक्रम तपाईँहरूको माझमा दैनिक रूपमा लिएर आउने गर्दछौँ र यो बीचमा आज संसदीय दलका आज विभिन्न संसदीय समितिका सांसद विषयगत समितिले सभापति पाएको छ। सभापतिमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको वर्चस्व रहेको छ। हामीले संसदीय समितिमा सभापतिमा चुनिएका सभापति, नवनिर्वाचित सभापतिहरूको भनाइ पनि तपाईँहरूको माझमा यसअघि राखेका थियौँ। त्यसपछि हामी निरन्तर रूपमा तपाईँहरूसँग कुराकानी गरिरहेका छौँ, तपाईँहरूका विचारलाई सुनिरहेका छौँ, तपाईँहरूका विचार हामी यो कार्यक्रम मार्फत सुनिरहेका छौँ। कुनै दर्शक जोडिनु भएको छ, स्वागत गरौँ। हेलो, नमस्कार।
हजुर नमस्कार।
हजुर, कुन ठाउँबाट को बोल्नुभयो?
हजुर, म सुर्खेत वीरनगरबाट नरेन्द्र सुवेदी बोल्दैछु।
नरेन्द्रजी, कार्यक्रममा आज पनि आउनु भएको छ। कुन विषयमा आफ्नो धारणा राख्दै हुनुहुन्छ, कृपया राख्न सक्नुहुन्छ।
यो तिब्बती दलाई लामा जानेको कार्ड खेलेको जाने उसले मा जाने गरिएको छ भनेर आरोप लगाइएको थियो रासोपालाई, अनि त्यही बारेमा मैले अलिकति जानकारी दिउँ कि भनेर।
हजुर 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 हजुर, हुन्छ, आफ्नो धारणा राख्न सक्नुहुन्छ।
हजुर, किन भनेपछि यो वैदिक सनातन धर्म हाम्रो रासोपा छाने भनौँ न, हाम्रो पार्टी भनौँ, रवि लामिछानेको भनौँ, अब रविज्यूले भनौँ, यही पार्टी सम्बन्धित नै बुद्धको छाने प्रचार सम्बन्धित नै गर्नुभएको उहाँले हरेक कुराहरू छाने गर्दाखेरि हाम्रो ऊ छाने दलाली लामाज्यू छाने ऊ छाने हुनुभयो, बौद्ध मार्गी भनौँ हुनुभयो, तर उहाँ चाहिँ हाम्रो अन्तर्गतको सनातन धर्मवाला हुनुभयो, वैदिक सनातन धर्ममा जोडिनु भयो।
हजुर हजुर
हाम्रो धेरै छाने अब 100-200 छाने हाम्रो चाडपर्वहरू छाने अरू परम्परा छ, त्यसैको हिसाबले धर्मको नाममा आफ्नो अनुयायीको रूपमा उहाँले लिएर
हजुर
अनि उहाँलाई छाने यो अब यो रासोपाको पार्टीलाई छाने हाम्रो प्रधानमन्त्रीलाई, पार्टी सभापतिज्यूलाई गर्नुभएको भनौँ न, समर्थन गर्नुभएको उहाँले अरू कुनै त्यो राजनीति गर्न उहाँ राजनीति गर्दैन भनेर छोडेर आउनुभएको एउटा चिनभित्रको तिब्बत हो, त्यो कुनै छुट्टै अर्को मानेको छैन, त्यो होइन। यहाँ त्यसैमा पनि 12 भाइ हुनुहुन्छ, अर्को हुनुहुन्छ का छाने चिन विरोधी गतिविधि गर्यो भनेर पार्टीलाई छाने आक्षेप लगाइएको छ, यो सरासर झुटा हो।
हजुर
अब त्यही भएर यहाँ छाने सनातन वैदिक यो छाने हामीले रासोपाको वैदिक सनातन धर्म वेद पुराण होइन यो महाभारत गीता आदि यो च्यानललाई वैदिक भन्छ।
हजुर
अनि परापूर्वदेखि मानिएका आएका छन् दसैँ तिहार तिज छठ यो छाने सबै छाने आमा बाबुको आशीर्वाद लिने, टिका आश्रम गर्ने, यो छाने रथहरू यात्राहरू सबै यो जात्राहरू उदेउली उमेउली पर्व सब हामी भएका छौँ नि।
हजुर
यो फुलबारी छाने 4036 वर्णको फुलबारीमा सयौँ फुल्का हामी भन्छौँ नि, यो एउटा छ नि ऊ हो, यो हाम्रो सनातन धर्म को छ नि नेपालमा रहेका ऊ हो, यो यस्तो अन्त कहीँ छैन।
हजुर। हजुर।
अनि यसमा पनि अलिकति छ नि अब भन्दा हुन्छ या नभन्दा हुन्छ, हिन्दूमा छ नि एउटा कुम्भ मेला, एउटा छ नि गएर यो उसको यो गुरुलाई मान्ने र फागु पूर्णिमा छ नि हुन्छ तिनीहरूको मा छ नि हामीहरूले अलिकति नबुझेको हो कि के गरेको हो कि अलि बुझाउन नसकेको हो कि जस्तो पनि लाग्न थाल्यो। अब त्यो त आवश्यकता थिएन।
हजुर।
सनातन धर्मको अनुयायी भनेर लेखेको थियो पहिला जागिर खाने 7 सालभन्दा अगाडिका उनलाई पनि त्यो लेखिएको छ भनेपछि यहाँ अलिकति आइरहेको छ, त्यही भएर जानकारी दिउँ। अनि यो यसको बारेमा पनि सबै बुझ्न बुझाउनु चाहिँ बाबु बाजेहरू छाने बाजेहरू पुरानो भएपछि उनीहरूकोबाट छाने आफ्नो ज्ञान आर्जन गर्न सकिन्छ।
हजुर।
अनि हाम्रो त्यही हुनुहुन्छ, उहाँ पनि हाम्रो पुरानो इतिहास भएको बाजे भएको, मेरो पनि बाजे हुनुहुन्थ्यो, अलिअलि पढे लेखेको भनौँ न, जाने बुझेको। हाम्रो बालेन शाहको पनि बाजे हुनुहुन्थ्यो, त्यहाँबाट बाजे बाबु बाजे परबाजेबाट आउने हो शिक्षा दीक्षाहरू बुझ्ने त्यहीबाट हो सर।
हजुर। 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 हुन्छ हुन्छ नरेन्द्रजी।
त्यसले गर्दाखेरि म त्यति भनेर जानकारी दिउँ।
हजुर।
अब लामो कुरा गर्दाखेरि धेरै होला।
हजुर।
अनि म अनुरासुबी एकताको पाँचौँ हो, त्यो बारेमा जाने म दुई चार शब्द बोल्न पाउँछु भनेपछि बोल्थेँ सर।
हजुर। हुन्छ, आजका लागि यति नै टुङ्ग्यौँ नरेन्द्रजी, भोलि कार्यक्रममा पुनः आउन होला।
फेरि अर्कोचोटि हजुर हजुर अर्कोचोटि ला भन्छु।
हजुर।
अनुराग एकताको पाँचौँ छ नि माले।
हस्, धन्यवाद। नरेन्द्र राज सुवेदी सुर्खेतबाट आउनुभएको थियो, उहाँले पनि आफ्नो धारणा राखेर जानुभएको छ। अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पुगिसकेका छौँ। अन्तिमतिर हामी केही राजनीतिक घटनाक्रमका विषयमा सामान्य रूपमा चर्चा गरौँ। प्रतिनिधि सभा र राष्ट्रिय सभा, जसलाई संयुक्त संसद पनि भन्ने गरिन्छ, यसका विषयगत समितिमा आज सभापतिहरू चयन भएका छन्। खास गरी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको वर्चस्व रहेको छ। रास्वपाले विभिन्न संसदीय समितिमा सभापति पाएको छ। नेपाली कंग्रेसले पनि सार्वजनिक लेखा समितिको सभापति पाएको छ भने अन्य राजनैतिक दलहरूले भने कुनै पनि समितिको सभापति पाउन सकेनन्। रास्वपाको हरेक समितिमा स्पष्ट रूपमा बहुमत रहेको छ, तर सार्वजनिक लेखा समितिको सभापति विपक्षीलाई दिने यसअघिका अभ्यासलाई मध्यनजर गर्दै रास्वपा पनि नेपाली कंग्रेसलाई सार्वजनिक लेखा समितिको सभापति दिन सहमत भएको थियो र नेपाली कंग्रेसका सांसद भरत खड्का सार्वजनिक लेखा समितिको सभापतिमा निर्विरोध रूपमा निर्वाचित भइसकेका छन्। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अन्तिम दर्शकसँग कुरा गर्छौँ, उहाँको धारणा सुन्छौँ, त्यसपछि कार्यक्रमबाट छुट्टिन्छौँ। कुनै दर्शक आउनु भएको छ, स्वागत गरौँ। हेलो, नमस्कार।
हेलो, धन्यवाद, नमस्कार हजुर, नमस्कार।
हजुर, कुन ठाउँबाट को बोल्नुभयो?
म सुन्दरी जलबाट हरिबोल बुढाथोकी।
हुन्छ, तपाईँ आफ्नो धारणा राख्न सक्नुहुन्छ।
सर्वप्रथम त आज माता तीर्थ औँसी, मातृ सम्मान सबैले शुभकामना दिन्छु।
हजुर।
राजा वीरेन्द्रले कुशे औँसीमा, माता तीर्थ औँसीमा र गुरु पूर्णिमामा बिदा दिनुभएको थियो र वर्तमान सरकारलाई पनि त्यो गर्नको लागि अनुरोध गर्छु। साथसाथै अहिले जुन नम्बरहरू दिनुभएको छ मन्त्रीहरूले, विभिन्न व्यक्तित्वहरूले, त्यहाँ फोन गर्दाखेरि फोन लाग्दैन, उहाँले उठाउनुहुन्न, यो स्टार्ट गर्नु भएन। र यही लोकप्रिय मार्फत म के भन्छु भने पेन्सन होल्डरलाई धेरै पटक भइसक्यो, पेन्सन बढेको छैन। अब आउने जेठ 15 को बजेट भाषणमा चाहिँ बढोस्, किनभने बहालवाला कर्मचारीले टिए डिए अथवा विभिन्न भ्रमण भत्ता, तालिम भत्ता पाउँछन्, तर रासन पाउँछन् भने पाउँदैनन् पेन्सन होल्डरले, त्यसमा साथ रहोस् भन्न चाहन्छु। र दोस्रो कुरा, यो लोकप्रिय रेडियो मार्फत, के अरे टेलिभिजन मार्फत म सबैले शुभकामना दिन चाहन्छु। र अहिले पनि हाम्रो कार्यालय सुध्रेको छैन, पुराना पार्टीले बनाएको जुन विकृति छ त्यो छैन। अस्ति कुमारी बैङ्कमा जाँदाखेरि 4 बजे चाहिँ बैङ्क बन्द थियो। वडा नम्बर 2 को गोकर्णेश्वर नगरपालिकामा जाँदाखेरि जनप्रतिनिधि भेटिँदैन, कर्मचारी हुँदैनन्, छड्के हानिराखेको त थाहा पाइन्छ। तर त्यो एउटा अनुगमन टोली अथवा त्यसले चाहिने हेर्ने र निकाय हुनु पर्यो अनि कारवाही पनि गर्नु पर्यो। र अहिले जुन एमाले समर्थित अथवा काङ्ग्रेस पुरानो पार्टी समर्थितले यो सरकारलाई बदनाम गराउन, अहिले अस्ति मेरो बुवा 91 वर्षको बुवा पेन्सन लिन जाँदाखेरि रिन्यू गर्नु पर्यो नि भन्दा बालेनले दिएन, रिन्यू गर्न दिँदैन, अहिले बन्द गरेको छ भन्नु त्यो होइन। वास्तवमा एक वर्षको लागि रिन्यू गर्ने नियम नै छ र पेन्सन 1 गतेदेखि 25 गतेसम्म जुनसुकै दिन पनि सम्बन्धित पेन्सन होल्डरको खातामा जम्मा गर्न सकिन्छ, तर अहिलेसम्म त्यो गरेको छैन। यो वैशाख महिनाको गर्नु पर्यो। हेलो सरकारमा फोन गर्यो भने उठ्दैन, उठिहाल्यो भने पनि उनीहरूले फरवार्ड गर्दैनन् मेसेजले। यसतर्फ सरकारले चाहिँ चुस्त स्फूर्त हुनु पर्यो यो प्रशासनिकलाई भन्ने सुझाव पनि दिँदै बिदा हुन्छ सर। नमस्कार।
हस्, धन्यवाद। हरिबोल बुढाथोकी आउनुभएको थियो सुन्दरी जल काठमाडौँबाट, उहाँले पनि आफ्नो धारणा राखेर जानुभएको छ। अब भने हामी कार्यक्रमको अन्तिममा पुगिसकेका छौँ। कार्यक्रममा आज हामीले जसरी संसदीय समितिका सभापतिहरू चयन भएका छन् यस विषयमा सामान्य रूपमा छलफल र चर्चा तथा परिचर्चा गऱ्यौँ र बढीभन्दा बढी तपाईँहरूका धारणाहरू सुन्यौँ। आजका लागि कार्यक्रम न्युज टुडेको समय यति नै। भोलि हामी कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। भोलि कार्यक्रम न्युज टुडेमा तपाईँहरूका बढीभन्दा बढी धारणा र विचारहरू सुन्ने प्रयास गर्नेछौँ। आजका लागि भने बिदा दिनुहोस्। नमस्कार।